श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। श्री स्वस्थानी देव्यै नमः। आदरणीय भक्त महानुभावहरू, अब म यहाँहरूलाई 11 अध्यायको कथा सुनाउँछु श्री स्वस्थानी माताको। अथ एकादश अध्याय। कुमारी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि पनि श्री महादेवले चित्त दृढ गर्न सक्नु भएन र हा सतीदेवी भन्दै भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भएर सुस्केर हाल्दै मनले सतीदेवीलाई सम्झी बेहोस जस्तै भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। यस्ता तरहले हिँडिरहेका श्री महादेवलाई देखेर तारकासुर नामेका दैत्यले आफ्ना मन्त्रीलाई बोलाएर भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बेहोस जस्तै भई हा सतीदेवी भन्दै जाहीँ ताहीँ घुमिरहेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावतीलाई जित्यौँ, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना भए जति हात्ती घोडा सेना सबै अघि लगाई मन्त्रीहरू समेत लिई लडाइँ गर्न अमरावती स्वर्गमा जाँदा भयो। दैत्यगणहरू आएको देखेर इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवताहरू, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्योसँग युद्ध गर्न हामीले सक्दैनौँ। भगवान इन्द्रबाट यस्तो सल्लाह पाएपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आएर लुकेर बस्दा भए। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रका इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल एक छत्र राज्य गर्न थाल्नुभयो। उता श्री महादेव पृथ्वी भ्रमण गर्ने क्रममा नेपाल खण्डको मृगस्थलीमै आइपुग्नुभयो। श्री महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरका साथमा सतीदेवीको शरीर छैन, आँखा उघारी हेरिबक्स्यो। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ बसेका छौँ। हाम्रो रक्षा पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्।
यस्ता तरहले इन्द्रादि 33 कोटी देवताको बिन्ती गरेपछि श्री महादेवले आँखा उघारी हेर्नुभयो। इन्द्रादि देवताहरूलाई आफ्नो अगाडि देखे पनि कुनै जवाफ नदिई सतीदेवीलाई सम्झिँदै हा सतीदेवी भनी त्यहाँबाट टाढा भाग्नुभयो। श्री महादेवले शोक गरेको देखि ब्रह्माण्ड संसारमा भएका सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। यस्तै तरहले श्री महादेव शोक गरी दिव्य 100 वर्ष पृथ्वीको भ्रमण गरी हिँड्नुभयो। एक दिन श्री महादेवले दृढ चित्त गरी हेर्दा सतीदेवीको शरीर आफ्ना शरीरमा रहेनछ भन्ने थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनी आफ्नो चित्तलाई भरसक धैर्य गर्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा म जान्छु। यति भन्दै उहाँ उत्तर दिशातिर लाग्नुभयो। तर त्यसबेला उहाँको चित्त दृढ नभएको हुनाले दक्षिणको बाटो लागेर भारतको कर्नाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर भन्ने गाउँ थियो। शिवजी त्यहाँ पुग्नुभयो। त्यति बेला त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। त्यहाँ ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जानुभएको देखेपछि आपसमा कुराकानी गर्न लागे, हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सतीदेवी नहुनाले बेहोस जस्तै हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा हाम्रा पतिहरूले पुरा गर्न पनि सक्दैनन्। तसर्थ हामीहरू श्री महादेवका साथमा जाउँ। ती ऋषिकी पत्नीहरू एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछाडि पछाडि गर्न जान लागे। गङ्गामा स्नान गरेका गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवका साथमा गएको चाल पाएर खोज्दै जाँदा बाटोमा भेटाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरे कि यिनै महादेवले हाम्रा स्त्रीहरूलाई मोहिनी लगाएर ल्याएछन्। त्यसपछि रिसाउँदै ऋषिहरूले भने, हे महादेव, तपाईँहरूले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याउनु भयो? ऋषिहरूले भनेको वचन सुनि महादेव आफ्नो पछाडि आएका ऋषि पत्नीहरूतर्फ सङ्केत गर्दै भन्नुभयो, हे ऋषिहरू हो, म तिमीहरूकी स्त्रीहरूलाई किन हरण गरेर ल्याउँथेँ र मैले त पछाडि हेरेकै थिएन। महादेवको कुरा सुनेर ऋषिहरूले भने, यी पछि लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्री मोहित भएका पछि लाएर आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, तिम्रो लिङ्ग पतन भइजाओस्। ऋषिहरूको श्राप सुन्ने बित्तिकै महादेवको केही गल्ती नभए पनि लीलाकारी प्रभुले आफ्नो लिङ्ग पतन भएको अभिनय गर्नुभयो। लिङ्ग पतन भयो। तत्काल त्यस लिङ्गदेखि एक भयानक अग्निसमान ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छप्लाउँदो भयो। यो घटना देखेर देवताहरू, ऋषि, गन्धर्व, दैत्य, किन्नर समेत अत्यन्त भयभीत भई तत्काल श्री विष्णुका समीपमा पुग्दा भए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि हामी बिन्ती गर्न आयौँ, अब कसो गर्ने हो, हजुरले नै गर्नुहोस्। ब्रह्मादि देवताहरूको कुरा सुनेर श्री विष्णु तत्कालै उठ्नुभयो र ज्योतिर्लिङ्ग भएका ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले मनमा शिव शिव भन्दै भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो। जबकि त्यो ज्योतिर्लिङ्ग सयौँ करोड सूर्य समान अग्निको ज्वालामय भएको देखिन्थ्यो। विष्णुले अङ्कमाल गर्नासाथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल साम्य भएर गयो र त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रह्यो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नागदैत्य, अप्सरा सबैले विष्णुको जय जय होस् भन्दै स्तुति गर्दै आफ्ना आश्रममा जाँदा भए। त्यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिमुनिहरूलाई आएको देखेर भन्नुभयो, हे ऋषिहरू हो, निरपराध मलाई तिमीहरूले श्राप देऊ, अब म पनि तिमीहरूलाई श्राप गर्छु। लौ सुन, तिमीहरूदेखि अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि तिमीहरू स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन् अथवा पतिव्रता नहुन्। यसपछि आफ्नो चित्तलाई दृढ बनाई उत्तर दिशामा गएर काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो तपस्याले परमात्मा शिवजीले त्यसैको दिनाचार्य बिताउन थाल्नुभयो। हरे नमः। अब 11 अध्यायको कथा पुरा भयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां ज्योतिर्लिङ्गोत्पत्ति विवरण नाम एको एकादशोत्सव। हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।